नमस्ते everyone, happy Yomari Purnima to all of you. आज चाहिँ हामीले घरमा योमरी बनाउन लागेको। त्यसका लागि हामीलाई चामलको पिठो चाहिन्छ र त्यो पिठोमा थोरै घिउ राखेर त्यसलाई मजाले स्प्रेड गर्ने। एउटा भाँडोमा पानी तताएर त्यसलाई मनतातो भएपछि त्यो पिठोमा थोरै थोरै गर्दै अड्कल्दै हाल्ने। एकैचोटि धेरै राख्दाखेरि चाहिँ पिठो गिलो हुन सक्छ, त्यही भएर थोरै थोरै राख्दै मुछ्दै गर्ने। पिठोलाई जति मुछ्यो त्यो त्यति राम्रो फर्ममा आउँछ र एकदम नरम भएपछि चाहिँ त्यो डोलाई हामीले प्लास्टिक ऱ्यापर ओर कपडाले मजाले बेरेर राख्ने। त्यसपछि हामीले डोलाई रेस्ट गर्नलाई राख्ने, एटलिस्ट 1 आवर चाहिँ राख्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पिठोको मोइस्चरहरू पनि राम्ररी बस्छ अनि त्यसपछि पिठो पनि नरम हुन्छ। अब त्यति भएपछि हामीले हाम्रो योमरीको फिलिङ रेडी गर्ने। त्यसको लागि हामीले सक्खरलाई पगाल्ने र त्यसमा तिल अनि ड्राई फ्रुट्सहरू तपाईँलाई कुन कुन मनपर्छ त्यसमा राख्ने, त्यसलाई ग्रेट गरेर। अब चाहिँ हाम्रो योमरीको लागि डो पनि रेडी भइसक्यो अनि त्यसको फिलिङ पनि रेडी भइसक्यो। त्यसपछि चाहिँ हामीले योमरीलाई सेप दिनुपर्छ। अब तपाईँले कत्रो साइजको योमरी बनाउँदै हुनुहुन्छ, सानो साइजको कि ठिक्कको कि, कसैले चाहिँ अलि ठुल्ठुलो पनि मन पराउनुहुन्छ, हामीले चाहिँ ठिक्कको नै गर्छौँ। त्यही भएर मैले चाहिँ थोरै यत्तिको जसरी तपाईँले भिडियोमा देखिरहनु भएको छ त्यति पिठो लिएको छु र त्यसलाई बिस्तारै योमरीको सेपमा ल्याइरहेको छु। अब योमरीको सेप आएपछि त्यसलाई आफ्नो फिङ्गर्सले पोक गर्ने र प्वाल बनाउने र त्यो प्वालमा थोरै थोरै तेल राख्दै त्यसलाई स्प्रेड गर्दै अलि ठुलो ठुलो बनाउँदै गर्ने। हामीले त्यसमा चाहिँ फिलिङ हाल्नुपर्छ। त्यही भएर तपाईँले अब कतिको गुलियो खानुहुन्छ, कतिको फिलिङ मनपर्छ, त्यही अनुसार तपाईँले फिलिङ्सलाई त्यसमा भर्नुहोस् र त्यो भरेपछि बिस्तारै त्यसलाई क्लोज गर्नुहोस् अनि योमरीको सेप। अब चाहिँ हाम्रो योमरी रेडी भयो। यसलाई हामीले स्टिम गर्नलाई राख्नुपर्छ। स्टिम गरेर भ्याएपछि it will be so delicious and juicy. मलाई त एकदम मनपर्छ। I hope तपाईँहरूलाई पनि मनपर्छ होला। And it was such a great time filming this video after such a long time. I was not really been active in YouTube lately, but I'm glad that I got to film this video for all of you. I hope you all had a great day. Take care and be happy. Bye.